रवि लामिछानेको केसलाई अनुसन्धान गर्न हुँदैन भनेका होइनौँ। दोषी छ भने कारबाही होस्, निर्दोष छ भने सफाइ पाओस्। तर हाम्रो भनाइ के हो भने काङ्ग्रेस र एमालेको नाङ्गै नाङ्गै सहकारी ठगीमा संलग्न देखा परेका पुष्टि भएकाहरूलाई किन कारबाही गरिँदैन? त्यो कारबाही गर्नु नपर्ने। यस प्रकारले यो सरकार भ्रष्ट सरकार हो। दोस्रो, यो सरकार निरङ्कुश सरकार हो। लोकतान्त्रिक मूल्य मान्यतालाई पुरै तिलाञ्जली दिएर अत्यन्तै दमनकारी ढङ्गले, निरङ्कुश ढङ्गले, असहिष्णु ढङ्गले यो सरकार अगाडि बढिराखेको छ। अहिले देख्नुभयो तपाईँहरूले कि अहिले राजनीतिक पार्टीहरूको ऐनको बनाउनको एउटा विधेयक ल्याइएको छ। त्यो विधेयकमा राष्ट्रिय पार्टी बनाउनका निम्ति प्रतिशत बढाइएको छ ताकि अरू पार्टीहरू कुनै पनि कायम नहोस् र दुई दलीय पार्टी निर्माण होस् भनेर घोषणा गरेर हिँडिराखेको छ। त बहुदलीय लोकतन्त्रको निम्ति लड्ने, दुई दलीय पार्टी बनाउने भन्ने, त्यसपछि नेकपा एमालेका कोही साथीहरू छन् भने सबैले सुन्नु पर्यो। मदन भण्डारीले बहुदलीय जनवाद भने, आफ्नो पार्टीको नीति र कार्यक्रम र सिद्धान्त समेत बहुदलीय जनवाद भन्ने, अनि नेकपा एमालेका नेताहरू दुई दलीय व्यवस्था हुनुपर्छ भनेर लाग्ने होइन। अलिकति चाहिँ केही लाज भन्ने चिज हुनुपर्छ कि पर्दैन? त्यसमै बहुदलीय जनवादको त्यो नीति कार्यक्रम र सिद्धान्त फ्याँक्दै भयो नि, दुई दलीय निरङ्कुशता लाद्ने हो भने। त हरेक कोणबाट अहिले चाहिँ जुन सामाजिक सञ्जाल समिति विधेयक ल्याउन खोजिएको ल्याइएको छ त्यसमा पनि अत्यन्तै निरङ्कुश प्रावधानहरू छन्। हामीले पनि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भनेकै हो, त्यसको पक्षमा हामी पनि छौँ। तर नियमन गर्ने भनेको नियन्त्रण गर्ने, बोल्नै नदिने, त्यो लाइक गर्यो भने टिप्पणी गर्यो भने पनि सामान्य अवस्थामा जेल जाने त्यस प्रकारको जुन चाहिँ प्रावधान राखेको छ।
हामीले अहिले हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान चलाइराखेका छौँ र त्यही अभियान अन्तर्गत आज नवलपुरको यस ठाउँमा पनि हामी आइपुगेका छौँ, जहाँ नदीले कटान गरेर यहाँका थारू समुदायका र पीडित समुदायका को जग्गा बगाएको छ, जसको बारेमा सर्वोच्च अदालतमा मुद्दा परेर अदालतले मुआवजा दिनु भनेर फैसला पनि गरेको छ, तर अदालतको फैसला कार्यान्वयन पनि हुन सकेको छैन र अरू कुनै वैकल्पिक व्यवस्था पनि सरकारले राज्यले गरेको छैन। म तपाईहरुलाई के मात्रै अहिले भन्न सक्छु भने हामीले झापादेखि सुरु गरेर कञ्चनपुरसम्म हुलाकी मार्ग केन्द्रित भएर जाने भनेको यस क्षेत्रमा बस्ने सबै आदिवासी जनजाति, दलित, मुस्लिम, थारू, अरू सबै उत्पीडित समुदाय बढी बसोबास हुलाकी मार्ग वरिपरि छ। उहाँहरूको समस्याहरू सुन्ने, उहाँहरूका पीडा के छन् त्यो थाहा पाउने र ती कुराहरूलाई केन्द्रमा लगेर प्रतिनिधि सभामा, सदनमा पनि ती कुराहरू जनताका आवाजहरूलाई उठाउने र सरकारलाई दबाब पनि दिने, यी समस्या समाधान गर्न भनेर नै हामी यो अभियानमा छौँ। हामीले यस्ता ठाउँका समस्याहरूलाई प्राथमिकताका साथ समाधान गर्नको लागि कम्तीमा पनि अदालतको फैसला कार्यान्वयनमा जाओस्, राज्यले सरकारले त्यसलाई कार्यान्वयन गरोस्, यस क्षेत्रको विकास निर्माणका काममा विभेद नगरियोस्। बमबहादुर महतोले भने जस्तै हामीले उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति भनेर नै लडाईँ लडेको हो। संघीय लोकतान्त्रिक गणतन्त्र त्यही लडाईँको बलमा र आन्दोलनसँग मिलेर, जनआन्दोलनसँग मिलेर सम्भव भएको हो। तर बीचमा कता कता हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो मुद्दालाई जति दह्रोसँग समात्नु पर्ने अलि कमजोर भयो भनेर हामीले आत्मसमीक्षा गरेर हामी फेरि आफ्नो वर्गतिर, आफ्नो समुदायतिर, आफ्नो मुद्दातिर फर्किँदै हामी यहाँ आएका छौँ। नदी कटानको ठाउँ हामी एकछिन त्यहाँ गएर अवलोकन गर्छौँ, आफ्नै आँखाले पनि हेर्छौँ र अनि त्यसपछि यो विषयलाई राष्ट्रिय रूपमा मुद्दा बनाएर हामी उठाउँछौँ र तपाईहरुलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
पहिला यो यहाँ थिएन, यो खोलो यता थिएन, धेरै माथिबाट थियो।
धेरै उता थियो, माथिबाट। अहिले हामी खाना खान जान्छौँ, त्योभन्दा अझ धेरै पारिबाट।
यो त पारी दुईटा गाउँ थियो, गाउँै लग्यो।
नारायणी,
नारायणी हो, एउटा भङ्गालो,
नारायणीको अब भँगालो मात्रै एउटा भँगालो यो हो, त्यो खालको हो।
यसलाई
देख्नुभएको थियो नि।
पुष्पकमल दाहाल प्रचण्डलाई जुन जन्म दिने आमालाई आज मैले नगरकोट जिल्लाको यो मञ्चबाट सल्युट गर्न चाहन्छु र म सम्झिन चाहन्छु।
विस्तारवादलाई मुर्दाबाद भन्छ, मधेस भन्छ माओवादी भन्छ माओवादी।
यो अभियान झापाबाट सुरु भयो र आज नवलपुर आइपुगेको छ र क्रमशः परासी, रूपन्देही, कपिलवस्तु हुँदै बाँके बर्दियाको हामीले अस्ति नै सकिसकेका छौँ र सिधै हामी कैलाली कञ्चनपुरमा पुगेपछि यो तराई मधेस जागरण अभियान हुलाकी मार्ग केन्द्रित अभियानको समापन हुन्छ कञ्चनपुरमा पुगेपछि र हाम्रो पार्टी केन्द्रको निर्णय अनुसार त्यसपछि हामी मध्य पहाडी लोकमार्गमा केन्द्रित भएर फेरि पहाडमा यो अभियान सञ्चालन गर्नेछौँ। र यसो गर्नुको हाम्रो उद्देश्य हामी यो देशका उत्पीडित वर्ग, मजदुरहरू, किसानहरूसँगको पार्टीको सम्बन्धलाई फेरि एकचोटि सुदृढ गर्नु, बलियो बनाउनु छ। त्यस्तै गरिकन यो देशका सबै उत्पीडित जाति समुदाय, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत महिला, दलित सबैसँगको सम्बन्धलाई पनि अझ बलियो बनाउनु छ र देशमा एउटा नयाँ राष्ट्रिय एकताको वातावरण बनाउनु छ। त्यो उद्देश्यबाट प्रेरित भएर नै हामीले यो अभियान सुरु गरेका छौँ र यहाँसम्म आइपुगेका छौँ। हिजो बेलुकादेखि आज बिहानदेखि अहिलेसम्म नवलपुरमा विभिन्न प्रकृतिका कार्यक्रमहरू भए। हामीले जनताका कुराहरू सुन्यौं, मजदुर किसानका समस्याहरू पनि सुन्यौं, बुद्धिजीवीहरूका समस्या पनि सुनेका छौं। हामीले थारू समुदायका कुरा पनि सुन्यौं र मलाई एउटा खुसी र गर्व के लागेको छ भने नवलपुरमा आएपछि पूर्व जनमुक्ति सेनाको सिँगै टिम बिहान गैँडाकोटमा हामी सँगै मर्निङ वाकमा पनि पूर्व जनमुक्ति सेनाको ब्यानर सहित त्यस्तो ज्याकेट सहित उहाँहरू सहभागी हुनुभयो र यहाँसम्म पनि उहाँहरूको उपस्थिति महत्वपूर्ण रह्यो। त्यसै गरी अहिले भर्खरै हामीले नवलपुरका तमाम शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूसँग पनि भेटघाट गर्यौं, उहाँहरूका पीडा मर्का सुन्यौं। हाम्रो सरकारले यस बीचमा गरेका राम्रा कामहरू र गर्न बाँकी रहेका कामहरूबारे पनि उहाँहरूलाई बतायौं र अनि पत्रकारसँग भेटघाटपछि हामी यो सभामा तपाईहरूको अगाडि उपस्थित भएका छौँ। आदरणीय जनसमुदाय, मैले नवलपुर जिल्लाको बारेमा कुरा गर्दै गर्दा यहाँ इतिहासदेखि नै हामीसँग सम्बन्धित थुप्रै कुराहरू छन्। एउटा त मैले आज कावसतीमा यहाँ डन्डाको नजिकै, त्रिभुवनटारको नजिकै यो सभा भइराखेको छ। मैले 2029 सालमा यहाँ त्रिभुवनटारको जनता माध्यमिक विद्यालयमा 6 महिना मैले शिक्षकको काम गरेको थिएँ र त्यति बेला यहाँको जनतासँग, यहाँको थारू समुदायसँग अझ मुख्य रूपमा राम्रो सम्बन्ध कायम गर्ने अवसर पनि भयो र मेरो लागि त्यो यस क्षेत्रका जनताका समस्या बुझ्ने अवसर पनि भएको थियो। भने मैले राजनीतिमा सम्पूर्ण रूपले आफूलाई होम्ने काम गरेपछि पहिलो जिल्ला नवलपुर जिल्ला नै थियो जहाँ मैले काम गरेको थिएँ र त्यति बेला गैँडाकोटदेखि दुम्कीबासम्म विभिन्न समयमा भूमिगत रूपले पञ्चायत कालमा, निरङ्कुश पञ्चायती तानाशाहीको कालमा मैले धेरै गाउँमा धेरै किसिमले जनतासँग सम्पर्क गरेको छु र त्यस किसिमको एउटा ऐतिहासिक सम्बन्ध पनि मसँग नवलपुरको जोडिएको छ। र अहिले फेरि अभियानको सुरुवात पनि नवलपुरमा 2082 सुरु हुने बित्तिकै 2082 साल वैशाख 1 गते नै नवलपुर जिल्ला हामी प्रवेश गरियो। नवलपुरका सम्पूर्ण जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु र म के आशा गर्छु भने यो वर्ष पोहोरको भन्दा राम्रो हुनेछ। देशमा राजनीतिक स्थायित्वको दृष्टिकोणले पनि र विकास निर्माण र समृद्धिको दृष्टिकोणले पनि यो वर्ष राम्रो हुनेछ भनेर हामी आशा अपेक्षा गरेका छौँ र हामी सबैले त्यसको निम्ति आफ्नो ठाउँबाट योगदान गर्न पनि जरुरी छ।
हाम्रो प्रचण्डजी यहाँ हाई स्कुल र क्याम्पसमा पनि पहिला पहिला प्रधानमन्त्री हुँदाखेरि आउनुभएको थियो र हामी सँगै भेट थियो।
आजको यो अविस्मरणीय भेटघाट कार्यक्रममा चाहिँ उपस्थित सबै साथीहरू, ज्ञानुराम खनेत, तिलक राम खनेत, चिन्तामणि र अरू धेरै साथीहरू, मलाई आज साँच्चै खुसी लागेको छ कि पुराना दिन र त्यति बेलाका सम्झनाहरू ताजा भएर आएका छन्। यो घरमा अघि नै ज्ञानुले भने जस्तै म पटक पटक आउँथेँ, चिन्तामणिको घरमा पनि म पटक पटक आउँथेँ, बस्थेँ। बढी चाहिँ ज्ञानुकै घरमा बसिन्थ्यो। र म अहिले के सम्झिन्छु भने डालोमा भात ल्याउनुहुन्थ्यो, डालोमा भात हुन्थ्यो, थाल चाहिँ ठुलो हुन्थ्यो, दाल चाहिँ धेरै हुन्थ्यो, तरकारी चाहिँ थोरै हुन्थ्यो, सबै एउटै थालमा हुन्थ्यो, तर कस्तो मिठो हुन्थ्यो, खुब मिठो मानेर खान्थेँ मैले, त्यो सम्झेको छु। ज्ञानुले र उहाँको परिवार असाध्यै माया गर्नुहुन्थ्यो मलाई भूमिगत बस्दा पनि। मैले हुन त त्यति बेला म भर्खरकै थिएँ, तर मैले ठुल्ठुला नेताहरू लिएर आउँथेँ, मोहन विक्रमलाई, अरू अरू नेताहरूलाई पनि, र उहाँहरू पनि आएर यहाँ सुरक्षित महसुस गर्नुहुन्थ्यो। र म आज खडक खनेतलाई पनि विशेष रूपले स्मरण गर्न चाहन्छु। म स्कुलमा पढाउँदा उहाँ पनि त्यहाँ के हुनुहुन्थ्यो अरे, उहाँ लेखापाल त्यस्तै के हुनुहुन्थ्यो खड्गजी, लेखापाल जस्तो लाग्छ मलाई खड्गजी, तर बडो रमाइलो रसिक खालको मान्छे हुनुहुन्थ्यो। पछि त हामी राजनीतिमा पनि एउटै भयौँ। उहाँलाई पनि म सम्झिन चाहन्छु। आज उहाँको परिवारसँग भेट भयो, उहाँ नै हो, भेट भयो, खुसी लागेको छ। ज्ञानुजीको परिवार त्यति बेला असाध्यै मायाले जति बेला आए पनि मिठो मनले खाना खुवाउनुहुन्थ्यो। ती सबै सम्झना मेरो लागि प्रेरणा भएको छ। धेरै समयपछि इतिहासलाई ताजा गराउँदै आज भेट भयो। यहाँ अहिले ज्ञानुजीले केही कुरा, तिलकजीले केही कुरा, चिन्तामणिले अलि धेरै भन्नुभयो पहिलाका स्मरणहरू, ती सबै सही छन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मेरो त्यति बेला 30 साल होइन चिन्तामणि, 29 सालमा हो म आएको, 29 सालमा आएको हो। र 29 साल भनेको म चाहिँ 18 वर्ष, 17 पुगेर 18 वर्ष मात्रै लागेको थिएँ। त्यो उमेरमा आएको, त्यति बेलाका ती सबै सम्झना ताजै छन्। अब म यहाँ बसेर पढाएको, पछि भूमिगत रूपले फेरि राजनीति गर्दा पनि तपाईँहरूकै घर आँगनमा आउने जाने खाने बस्ने सबै गरेको नाताले यस क्षेत्रको निम्ति थारू समुदायको लागि मैले केही गर्नुपर्छ भन्ने त मेरो मनमा छ। अहिले तपाईँहरूले एउटा बाटोको कुरा गर्नुभयो, हाम्रो मान्यले अलिकति बजेटको व्यवस्था गर्नुभयो, केही त बन्यो तर पुरा भएको छैन भन्न खोज्नुभयो एउटा। अर्को हुलाकी मार्ग, अहिले त हामी हुलाकी मार्गकै अभियानमा छौँ, त्यो हुलाकी मार्गलाई पूर्णता दिने कुरा पनि छ। थारू सङ्ग्रहालयको कुरा यहाँ ज्ञापन पत्र दिइएको छ,